30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो, जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने भयो होइन, कारवाही गर्नु पर्यो, त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ मासतिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन, अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भने त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो 2 दिनको लीला हो क्या, यो हो 2 दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म, आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा, त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। साईको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन।
नमस्कार दर्शकवृन्द, सरकार र नेकपा एमाले आमने सामने हुने निश्चित देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि उठेका अहिलेसम्मका जे जस्ता प्रश्नहरू छन् जेनजी आन्दोलनपछि ती सम्पूर्ण प्रश्नहरूको जवाफ दिँदै एकपटक फेरि सरकारतर्फ निशाना साधेका छन्। यो सरकार अवैधानिक भएको, संसद विघटन अवैधानिक भएको, तसर्थ यो सरकारले निर्वाचन नगराउने र जब सरकार निर्वाचन गराउने दिशातर्फै छैन भने हामी निर्वाचनमा जान्छौँ भनेर कसरी भन्नु भनेर एकपटक फेरि अभिव्यक्ति दिएका छन्। यति मात्रै होइन, उनले आफूलाई पक्राउ गर्ने, आफूसहितका नेताहरूलाई पक्राउ गर्ने जुन किसिमको चर्चा परिचर्चा भइराखेको छ त्यसको विषयमा पनि केही कुरा स्पष्टीकरण दिएका छन्, केही कुराहरू प्रश्न पारेका छन्। जसरी हुन्छ जुनसुकै हालतमा केपी शर्मा ओलीलाई समात्नु पर्यो भनेर योजना बनाउने अनि त्यसको आधारमा पत्र तयार पार्ने काम भयो र यो अवस्थामा निर्वाचन हुन सक्दैन भनेर उनले आफ्नो स्पष्ट अडान एकपटक फेरि दोहोऱ्याएका छन्। उसो त नेकपा एमाले अहिलेको परिस्थितिमा निर्वाचन हुन सक्दैन, निर्वाचनको माहौल बन्नु पर्यो, निर्वाचनको माहौल भयो भने, शान्ति सुरक्षाको प्रत्याभूति भयो भने अनि निष्पक्ष निर्वाचन हुने अवस्था भयो भने मात्रै नेकपा एमाले निर्वाचनमा सहभागी हुन्छ भनेर एमाले निर्वाचनमा नजाने सङ्केत गरि नै सकेको छ संस्थागत रूपमै केन्द्रीय कमिटीको बैठकबाट। र एकपटक फेरि उनले आफूमाथि जसले टिप्पणीहरू गरिराखेका थिए ती सबै टीका टिप्पणीको एक मुष्ट जवाफ दिएका छन् र भनेका छन् कि केपी शर्मा ओली चाहिन्छ देशलाई, केपी शर्मा ओली चाहियो भनेर जसले जसले अहिले केपी शर्मा ओलीले छाड्नु पर्यो, केपी शर्मा ओली आइपो हाल्छ कि भनेर डर लागेको छ भनेर अभिव्यक्ति दिइराखेका छन्, तिनीहरूले सम्पादकीय र विशेष सम्पादकीय लेख्नुपर्ने दिन आउँदैछ भनेर पनि उनले बोलेका छन्। यसको साथमा उनले जुन कुरा बोल्दै आएका थिए, मैले गोली चलाउने आदेश दिएको छैन, बरु गोली कसरी चल्यो भनेर मैले खोजबिन गरेको हो, व्यक्ति हत्या गर्नमा मेरो हात छैन भनेर पनि एकपटक फेरि स्पष्टीकरण दिने काम गरेका छन्। यति मात्रै होइन, जहाँसम्म आत्मालोचनाको कुरो छ, केपी शर्मा ओलीले आत्मालोचना गरेनन्। केपी शर्मा ओली अहङ्कारी भए, अहङ्कार र दम्भ मात्रै प्रदर्शन गर्दैछन्, उनले आत्मालोचना गरेनन्, क्षमा याचना गरेनन् भनेर जुन टीका टिप्पणीहरू हुँदै आएका थिए, यो विषयमा पनि उनले स्पष्टीकरण दिँदै भनेका छन्, सम्पादकहरूले आत्मालोचना गरे या गरेनन्। जुन सम्पादकहरूले परिस्थितिलाई भड्काउने काम गरे, समाजलाई उत्तेजित बनाउने काम गरे, ती सम्पादकहरूले आत्मालोचना गरे या गरेनन् भनेर पनि उनले उल्टै प्रतिप्रश्न गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप थियो कि नेकपा एमालेका अध्यक्ष त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमै अहिलेकी प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्। आफैले नियुक्ति गर्ने, नियुक्तिका लागि सिफारिस गर्ने, अनि अहिले वैधानिक भएन, संवैधानिक भएन भनेर विरोध गर्ने, यो ओलीको चरित्र ठिक भएन भनेर जुन टिप्पणी प्रचण्डले गरेका थिए, त्यसमा केपी शर्मा ओलीको जवाब छ, यदि त्यस्तो प्रमाण छ, कुनै प्रमाण छ भने देखाए भइगयो, प्रमाण देखाउनु काहीँ नभए पनि राष्ट्रपति कार्यालयमा अवश्य होला, देखाए भयो, सार्वजनिक गरे भयो, मैले त्यसरी सिफारिस गरेको होइन, संविधान सम्मत तौरले सरकार गठन गर्नु भनेर भनेको हो भनेर उनले स्पष्टीकरण दिने काम गरेका छन्। त्यसैले केपी शर्मा ओलीले थुप्रै विषयमा, यो सहितका थुप्रै विषयमा केही ठट्यौलो शैलीमा पनि स्पष्टीकरण दिएका छन्। उनले भनेका छन् कि म कुनै पनि आयोगमा केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी भइराखेको टीका टिप्पणीहरू हुन्छन्, उनलाई समाउनै पर्यो भन्ने थियो। अनि त्यो अवस्थामा केपी शर्मा ओलीले जुन छानबिन आयोग गठन भएको छ, उक्त छानबिन आयोगले केपी शर्मा ओलीलाई काठमाडौँ उपत्यका छाडेर जान रोक समेत लगाएको अवस्था छ। विदेश जान पनि रोक अनि काठमाडौँ उपत्यका छाडेर जान पनि रोक लगाएको अवस्था छ। यो अवस्थामा उनले योभन्दा पहिला नै टिप्पणी गरिसकेका छन् कि म मेरो जलेको घर हेर्न जान पाउने कि नपाउने, उनले प्रश्न गरेका थिए। आज फेरि बोलेका छन् कि म अलि घरको परतिरको डाँडामा उक्लिएर अर्को जिल्ला हेर्न पाउने कि नपाउने, यो त उनको ठट्यौलो मिजाज भयो। र उनले भनेका छन् कि नेपालको सरहदभित्र म जहाँसुकै जान्छु, एउटा कुरा यो भयो। र उनले यो पनि भनेका छन् कि कुनै पनि आयोगले आफूलाई बयान लिँदा म लुरु लुरु गएर बयान दिने मान्छे होइन। यसको मतलब उनी बयान दिन पनि जाने छैनन्। यसले पनि सरकारले गठन गरेको छानबिन आयोगले बयानका लागि बोलाउने तर केपी शर्मा ओली बयान दिन समेत नजाने, यो परिस्थितिमा त मुठभेड हुने भयो, कसरी बयान लिने त भन्ने प्रश्न उठ्न सक्छ। र त्यो अवस्थामा सरकारको के तयारी रहन्छ? ओलीले त सिधै बयान दिन पनि जान्न भनेर बयान दिन समेत अस्वीकार गरिसकेको अवस्था छ। यसरी हेर्दा सरकार र नेकपा एमाले, सरकार र केपी शर्मा ओली आम्ने सामने हुने निश्चित छ। केपी शर्मा ओलीले बोलेका मुख्य मुख्य मुद्दाहरू यहाँहरूका लागि हामी प्रस्तुत गर्दैछौँ।
अरूले आत्मालोचना गरे, सम्पादकज्यूहरूले पनि गर्नुभयो होला। अशान्तिको वातावरण बनाएकोमा, हिंसा भड्किने वातावरण बनाएकोमा पक्कै पनि रियलाइज गर्नुभएको होला भन्ने ठान्छु म। प्रोभोकेसन जुन गर्नुभएको थियो, सबैलाई भन्दैन, केहीले जसले गर्नुभएको थियो म उसैले सम्झिनु होला भन्ने ठान्छु। पक्कै पनि हेर त दम्भ भन्नुहुन्छ, हेर त अहङ्कार भन्नुहुन्छ, यो अहङ्कारको कुरा होइन, सत्य बोल्ने मेरो बानी छ। त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन, विरोध होइन, म समर्थन गर्छु। कतै विरोध गरेको तपाईँहरूले देख्नुभएको भए, सुन्नुभएको भए, जेनजीका नाममा भएको आन्दोलन बेठिक छ भनेको सुन्नुभएको भए एउटा कुरा हुन्थ्यो। तर जब नयाँ बानेश्वरको पल्लो छेउमा एभरेस्ट अगाडि ब्यारिकेड तोड्नका निम्ति भटभटे मोटरसाइकलवाला, त्यो भटभटे चाहिँ अरू साधारण मोटरसाइकलवाला होइन, जसको एउटा टिम छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। टिओबी लगायतका अहिले पछि देखिँदैछन्, पछि चिनिँदैछन्। अब अहिले त कस्तो छ भने सकली नकली नकली सकली हुन्छ। कुनै काम साँच्चै गर्यो भने त्यो कहिले त्यो सुटिङ भइदिन्छ, कहिले रियल घटना भइदिन्छ। के बनाउनु पर्छ त्यसलाई? भिडियोले खिचेको, भिडियो क्यामेराले खिचेको सुटिङै भने पनि भयो। अब त्यो गरेर हामीले हेरेका छैन, अनि सुटिङ भनेको छ, नक्कली भनेको छ। नक्कली हतियारको सुटिङ कुनै फिल्म तयार हुँदै थियो नेपालमा? केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने कतिपयलाई लाग्ला। केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै ठाउँ छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन भयो, खोतल खातल पारियो। मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाफ दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ।
म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ। फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ, मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन। तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। त्यसो भएर अब यहाँहरूले फेरि मलाई चाहिँ अहङ्कार, दम्भ आदि इत्यादि, यो मान्छे त जस्ता तस्तै छ भन्नुहोला। यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो, मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन मलाई, प्रमाण छ मसँग। केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधान अनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन। अब अर्को एउटा संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा सम्माननीय राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री, केयरटेकर कामचलाउ प्रधानमन्त्री र प्रधान सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव त्यो थियो र उहाँहरू दुवैजनाले पनि त्यसलाई स्वीकार्नुभएको थियो र यो सहमतिका साथ मैले त्यो सिफारिस त्यस भाषामा गरेको थिएँ। एकजना सम्पादक साथीले भन्नुभयो कि फेरि तपाईँहरू नै फर्केर आउनुहोला कि भन्ने डर छ जनतालाई भन्नु। जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। अनि भोट नहालेपछि त आउँदैन होला। म त जेनजीको आन्दोलन भनेर तोडफोड आगजनी गरेर आउने मान्छे त होइन। पहिले नै फलाना फलानालाई समाउनुपर्छ, जुनै हालतमा थुन्नुपर्छ। तिनलाई अहिले केपी ओली थुनामा नपर्ला कि भन्ने डर छ, समाउन नसकिएला कि भन्ने डर छ, धेरैलाई डर छ। त्यो साधारणतया शान्ति सुव्यवस्था कायम गर्न खटाइएका प्रहरीहरूसँग त्यो गोली, त्यो बन्दुक चाहिँ नि हुँदैन, त्यो गोली त्यस्तो हुँदैन। अब कुनै विशेष टास्क फोर्स राख्नु, कुनै चिजको सेक्युरिटीका लागि टास्क फोर्स राख्नु र त्यहाँ हुनु त्यो बेग्लै कुरा होला। सडकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि त्यस्तो एसएलआर जस्ता बन्दुकहरू दिएको हुँदैन, गोलीगट्टा त्यसरी दिएको हुँदैन। मैले सुने गोली चल्यो। मैले तत्काल गृहमन्त्रीजीलाई सोधेँ के भएको, मैले गोली चलेको सुने। विद्यार्थी भाइ बहिनीहरूको, युवाहरूको शान्तिपूर्ण आन्दोलनमा किन गोली चल्यो भने रबरको गोली चलेको रहेछ भन्ने उहाँले मलाई पछि जवाब दिनुभयो। त्यसपछि एकछिनमा केही विद्यार्थीहरू, 2 जना कि 4 जना विद्यार्थी मरे भन्ने सुनेपछि म अत्यन्त दुखित भएँ। के भएर विद्यार्थी त्यहाँ मारिनुपर्ने के परिस्थिति परिहाल्यो त? कति प्रहरीले उनीहरूलाई ब्लक गर्यो, कतिले छेक्यो, कतिले रोक्यो, उनीहरू किन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उनीहरू आएनन्, घुसपैठ भयो। त्यसपछिको च्याप्टर, दोस्रो च्याप्टर, मैले अघि 3 च्याप्टर भनेको थिएँ, दोस्रो च्याप्टर 23 गतेको दोस्रो च्याप्टर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा अगाडि दोस्रो च्याप्टर भयो। त्यो मेरो विचारमा 23 गते 24 गतेको विभत्स आगजनी, तोडफोड, लुटपाट आदिको एउटा तयारी थियो। त्यो गर्नै पर्ने कुराका लागि एउटा आवेश उत्तेजनाको वातावरण ल्याउनु पर्ने अवस्था थियो। त्यसै कारण उनीहरूले त्यो गरेको हुनसक्छ। को को संलग्न छ म जान्दिनँ। मैले 23 गते नै 23 गतेको गोलीकाण्डको छानबिन गर्नका लागि न्यायाधीशको नेतृत्वमा आयोग गठनको मन्त्री परिषदको बैठक राति नै बसेर घोषणा गरिसकेका थिएँ। छानबिन गर्नै पर्छ, यो असाधारण कुरा भयो भनेर त्यसलाई हतियार बनाएर त्यसै न्युमा भोलिपल्ट तयारी भयो। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाले भयो नि, के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भयो नि। म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त, थाहै छ, निकालिदिए भयो नि त। त्यसो भएर अर्को कुरा, मैले सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिनँ। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ, त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गतेका भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे।
र संविधानको धारा 76 मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि। त्यो नमान्नुपर्ने र संसद खारिजै गर्नुपर्ने, जनप्रतिनिधि जनप्रतिनिधि संस्थाप्रति वैरभाव राख्नुपर्ने कारण के हुन्थ्यो त? जानुपर्ने बेलामा रोका गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोका गरे भयो नि। मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लाग्दै हुनुहुन्छ, 95 पुरा गर्नुभयो। उहाँ बस्ने घर जलाइयो। मेरो हजुरबा हजुरआमाले 125 125 वर्ष अगाडि बनाएको घर कोही मान्छे बस्दैनथ्यो, त्यो घर जलाइयो। मैले 23 वर्ष अगाडि बालकोटमा घर बनाउनका लागि झापामा एउटा घर बनाएको थिएँ, त्यो 20 लाखमा 23 वर्ष अगाडि बेचेको। 23 वर्ष अगाडि बेचेको घरमा आगलागी भयो। 23 वर्ष अगाडि बेचेको घरमा परापूर्वकालमा म बस्थेँ त्यहाँ। अहिले म झापा जाँदाखेरि होटलमा बस्दा महँगो पर्ने भयो, आफूसँग घर छैन भनेपछि एउटा साथीले, उहाँले अर्को घर बनाएर सर्नुभएको रहेछ, खाली रहेछ घर, मेरो घर खाली छ, गएर बस्नुहोस्। अनि मैले भने अब तपाईँको घर महँगो होला, म भाडा दिने ल्याकतमा छैन, अब तपाईँको घरको भाडा दिन सक्दिनँ भनेपछि भाडा तिर्नु पर्दैन, बस्नुहोस् भनेपछि म त्यहाँ बस्थेँ। कहिले कहिले जाँदा मेरो वासस्थान हो, घर अर्काको, त्यो घरमा आगो लागेको छ। जसको घरमा आगो लाग्यो उसलाई सहानुभूति दिन म जान नपाउने, मेरो त्यस्तो वृद्ध बुवाको घर जलाएको छ, त्यहाँ म बुवालाई सान्त्वना दिन जान नपाउने, कस्तो सरकार बनेको छ? देशभित्र हिन्डुल गर्न नपाउने कस्तो सरकार, के सरकार हो यो? के कसुर, के कारणले हिन्डुल गर्न नपाउने? अनि केपी ओलीको घर जलाउनै पर्ने, केपी ओली मार्छौँ भन्ने गुन्डुमा छ त्यहाँ गएर मार्ने, 4000 ठिटाहरू तयार भएका थिए, 4000 बाइक तयार भएका थिए, केटाहरू सब तयार थिए। मैले रोकिदिएर केपी ओलीको ज्यान बचाएँ। एक दिन त एउटा महान पुरुषार्थी मान्छेले बचाएछन्, अर्को दिन ममाथि थ्रेट, त्यो खतरा छ, मेरो सेक्युरिटी सरकारले फिर्ता लिन्छ। अनि वडा अध्यक्षलाई सेक्युरिटी बढाउँछ, अर्को मेयरलाई सेक्युरिटी बढाउँछ, अर्को को को छ उनीहरूको अब त्यो गिरोहभित्र त्यसलाई सेक्युरिटी बढाउँछ, मेरो सेक्युरिटी खोज्छ। यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, चाह्यो भने पनि यसले चाहँदै चाहँदैन यो उल्टो बाटो हिँडिराखेको छ। दलका नेताहरूलाई थुन्नै पर्छ भनेर कतै अदृश्य आदेश आइराखेको छ भन्ने सुन्छु। शेरबहादुर देउवालाई थुन्ने, प्रचण्डलाई थुन्ने, केपी ओलीलाई थुन्ने, चुनावमा दलहरूलाई भाग लिन नदिने, अनि चुनाव कसका बिचमा गर्ने? अस्ति जेन्जीका त्यो जातिमा ड्रामा गरेर चाहिँ प्रधानमन्त्री बनाए जस्तै गर्ने।
डिस्कर्ड केमा चाहिँ एकछिन एउटा ड्रामा मञ्चन भयो, त्यहाँबाट प्रधानमन्त्री छानियो भनेर भयो नि। त्यस्तै हुन्छ डेमोक्रेसी? त्यसरी छानिन्छ प्रधानमन्त्री? त्यो तमासा हो, त्यो नाटक हो, त्यो असंवैधानिक कुरा हो। संविधानले चिन्दैन, संविधानले जान्दैन। डराएर झुट बोल्नुपर्ने, असत्य बोल्न घुँडा टेकिदिनु पर्ने, त्यसो भएर त्यो कुरा हुन सक्दैन। असंवैधानिक नै हो यो सरकार। र 1300-1400 कैदीबन्दी भगाइयो जेल तोड्दै, अनि 1200 हतियार लुटिए लुटाइए।
13-14 हजार
13-14 हजार,
13,000 समथिङ हो।
13-14 हजार कति हो, त्यति भागे भगाइए। र लगभग 1 लाख गोली लुटिए लुटाइए। के के भएको हो त्यो मैले जान्ने कुरा होइन। मेरै घर जलाइएको छ, मेरै बाउको घर जलाइएको छ, मै जिम्मेवार हुनुपर्ने। मैले जलाएँ मेरो घर, जो राज्यका नाममा हो, म त्यहाँ केही पनि बनाउँदिनँ। त्यहाँ त मैले आफूलाई दिएका गिफ्ट सिफ्ट, यति करोडको घडी बाँध्यो, के गर्यो के गर्यो भनेर तिनका गिफ्ट हुन्, ती गिफ्टहरू ती थिए सबै गिफ्टहरू। मसँग दामी गिफ्टहरू छन्, थिए भनौँ न। अब त अहिले त चोरी भए। अलिकति आपराधिक पृष्ठभूमिका मान्छेका हात हातमा हेर्नुभयो भने मेरो घरबाट चोरिएका घडीहरू भेटिन सक्छ। तिनीहरूका पूजा कोठामा हेर्नुभयो भने मेरो घरबाट चोरिएका देवी देवता भेटिन सक्छन्। अमेरिका खोज्न जानु पर्दैन, यहीँ भेटिन्छ। अनि ल म त प्रधानमन्त्री थिएँ, घर जल्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न त किन कुटिने हो, किन कुटिने? 82 वर्षको उमेरमा एउटा बुढो मान्छेलाई त्यस ढङ्गले खुकुरी प्रहार, खुँडा प्रहार, मारपिट, त्यो शोभनीय कुरा हो? प्रिय सम्पादक साथीहरू, तपाईँहरू पनि आत्तिनुभयो, त्यो कुराको विरोध गर्न सक्नु भएन। यो अनुचित भयो भनेर तपाईँहरूले बोल्नु पर्थ्यो, मानवीय हिसाबले पनि बोल्नु पर्थ्यो। यो कानुनी तरिका भएन, यो गैर कानुनी र यो शान्ति खलबल्याउने हिंसाक तरिका भयो भन्न सक्नु पर्थ्यो, भन्नु भएन। शेरबहादुरजीले कार्यवाहक दिनुभयो। अब उहाँ उपचार गर्न जानुभएको छ त कार्यवाहक दिनुहुन्न। म यहाँ 5 फिटसम्मका पोथ्रा नागेर हिँड्छु अनि कार्यवाहक दिनुपर्ने? किन दिने कार्यवाहक? संसद पुनर्स्थापना अर्को बाटै छैन। संसद पुनर्स्थापना हुनैपर्छ। असंवैधानिक ढङ्गले अधिकार प्राप्त नभएका व्यक्तिले सिफारिस गरेर गरिएको छ। कुन मिडियाले छापेको देखेँ थिएँ मैले, राष्ट्रपति असन्तुष्ट भनेर। यत्रो आगलागी हुँदाखेरि राष्ट्रपति असन्तुष्ट हुनुहुन्न? हुनुहुन्छ नि। यत्रो तोडफोड हुँदाखेरि, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, तर यो नराम्रो काम भयो भनेर हाम्रो मिडियाले लेख्न सक्नुपर्छ, त्यो बोल्न सक्नुपर्छ, सत्य कुरा चाहिँ बोल्न सक्नुपर्छ।